सिन्दुर पोते लाउने बित्तिकै नागरिकता, सिन्दुर पोते सँगसँगै नागरिकता दिनुपर्छ हुन्छ र देश बचाउनु छ भनेदेखि राष्ट्रियतामा राजा पनि एउटा शक्ति हो। नेपालमा स्थिरता राख्ने हो भने, शान्ति कायम गर्ने हो भने राज संस्थाको शक्तिलाई पनि कुनै न कुनै स्पेस दिनुपर्छ। त्यही भएर सेरेमोनियल किङको रूपमै होस्। नेपाल श्रीलङ्काको स्थितिमा हुन जान्छ भन्दाखेरि त कसले गर्दा भयो त भन्दाखेरि अहिलेको नेताहरूले गर्दा राजा त छैन नि त। अहिले त फिजीकरण हुन्छ, फिजीकरण हुन्छ। नेपालमा नागरिकता चक्लेट जस्तो बाँडिन्छ। विदेशीले लगाइदिएको टेकोमा उभिएर प्रधानमन्त्री हुने लोभ भएका मान्छेहरूको जात कस्तो हुन्छ बुझ्नुभयो भने उनीहरूलाई राष्ट्रियता मतलब छैन नि त। इन्डियन नागरिकहरू जो हुनुहुन्छ उनीहरूले नेपालमा आएर वंशको नागरिकता लिएको देखेको छु। 1 लाख 10 लाख पैसा नागरिकता बिक्री हुन्छ। नेपालकै साखु यहाँ मिल्ता है भनेर इन्डियातिर बिहारतिर हुन्छ क्या लेखेको हुन्छ होइन। नागरिकता बेच्छन् किनभने अब यो यही मौका हो भन्ने हुन्छ, तर यो राष्ट्रियता बेचेको हो क्या त्यो चाहिँ। नेपाल सरकारले पास गर्नुभन्दा अगाडि रोक्नुपर्ने पो त हो। यदि नागरिकतामा साइन गर्ने सिडिओहरूलाई पनि कारवाही गर्ने कानुन बनाउँछ भनेदेखि म तिमीहरूलाई 50,000 दिन्छु इलिगल नागरिकता दिएको, म खोजेर दिन्छु, तर त्यो सिडिओलाई पनि कारवाही गर्नुपर्छ। विदेशीहरूले के के थाहा पायो भनेदेखि राज शक्ति जो छ, राज संस्थाको शक्ति जो छ, त्यसले नेपालमा हामीलाई हालीमुहाली गर्न दिँदैन। 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी अघि बढ्न खोजेको। 72को संविधानले केही दिएन हामीलाई। 47 सालको संविधानमा संवैधानिक राज संस्था पनि छ, राजनीतिक पार्टी पनि छ, राजनीतिक पार्टी स्वीकार गर्ने भनेको छ र हिन्दू धर्म पनि छ। अब जनताले त्यही पुरानोमै खेलाइसकेको संविधान, संसदीय व्यवस्था यो काम छैन कि अहिलेको। एउटा व्यक्ति यस्तो व्यक्तिलाई जिताउँछन् जनताले जसप्रति विश्वास हुन्छ, हर्क साम्पाङ जस्तो हुन्छ। जनताको भोटले जनताको अहिले पनि ढुङ्गा बोकेर हिँडेर देख्नुहुन्छ नि त। भनेपछि त्यस्तो प्रवृत्तिको नेता अथवा प्रधानमन्त्री भइदिएपछि कि बल्ल जनताको सुकेका ओठहरू रसाउँछन्।
भनेको छ,
समाजवादी केन्द्र खोल्ने कि नेकपा समाजवादी केन्द्र खोल्ने कुरामै अब बहस गरिरहेछन्। हेर्नुहोस्, जनताको के अरे विकास कसरी गर्ने, जनताको सुकेका ओठ कसरी गर्ने, उब्जनी कसरी गर्ने, त्यो मतलबै छैन। प्रकाशमान सिंहले डिफेन्सको क्यारेक्टर रोजेछन् भनेपछि अब राजा हुन उपत्यकाको पाउँदैनन् भन्ने कुरा देखियो। कमल थापाले किन नयाँ पार्टी खोल्यो भन्दाखेरि पार्टी अध्यक्ष हुँदाखेरि कुन दूतावासले कति पैसा दिन्छ सबै थाहा थियो, अब त्यो त सबै रुक्यो। अनि पार्टी अध्यक्ष हुने अर्को, अनि त्यहाँबाट फेरि त्यो सबै असुल गर्ने र कमाउने धन्दा लागेको त हो। इन्डियाले नपत्याइदिएर न हो बिचरा माइनस भएर बसेको सुजाता।
उप प्रधानमन्त्रीमा सीमित भएको।
अहिले त पिएले पनि पत्याउँदो रहेछ, प्रधानमन्त्रीको पिएले पनि पत्याउँदो रहेछ, फोनै उठाएन भन्दै थिएन। हेर्नुहोस्, लाज मर्नु भने फोन उठाएर भनेर मिडियामा बोल्छन् भने कति होस्ल्याङ्गे। सुजाताकै कारणले गर्दाखेरि भारतको गिर्जाबाबुसँग झगडा पऱ्यो। भारतले अब के सोच्यो भनेदेखि आर्जु देउवासँग मित्रता गऱ्यौँ भनेदेखि उनी कुनै पोस्टमा गयो भने हामीलाई चाहिने कुराहरू हामीले प्राप्त गर्न सक्छौँ कि आर्जु देउबा कहिले पनि चाइनाको पक्षमा हुँदैनन्। आर्जु देउबालाई भारतले मन पराइदियो। अब उपराष्ट्रपति त अब ग्यारेन्टी। डाक्टर शेखर कोइराला ग्रुपलाई राज संस्थाले पनि आफ्नो पक्षमा पार्न खोज्दैछ। गएर सामन्त गोयल गएर राति भेटिदियो, राष्ट्रियताको डिग्री कति सेयर बजारमा कत्रो बढेको थियो केपी ओलीको, उसले गएर भेटेको भोलिपल्टदेखिको डिग्री सेयर बजार घटिगयो राष्ट्रियताको। प्रचण्डलाई बदनाम गराउनु थियो, प्रचण्ड लिएर गयो केपी के अरे इन्डियामा, क्लाइमेक्स मेरो बाँकी छ भने क्लाइमेक्स देखाइदियो लु जातिर क्लाइमेक्स खाएर। बरु राजा ज्ञानेन्द्रसँग भेटिनु सोनिया गान्धीले हेर्नु, तर गिर्जाबाबुसँग भेटिनु, किन त्यो छोरीले ल्याउन आँट्यो भनेर रिसाएर।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, तपाईँको थातथलो मधेस नै हो। यो नागरिकता सम्बन्धी विषय पटक पटक उठ्यो। अहिलेको विधेयकलाई लिएर कतिपय जुन संसदबाट पारित भयो, कतिपयले यो त अब देश फिजी बनाउने भए भन्ने खालको अभिव्यक्ति दिन थालेका छन्। अदालत पनि जाने चेतावनी दिइसके, सम्भवतः अदालत पनि पुग्छन्। कतिपयले अब जसले यो विधेयक पारित गरे राजनीतिक दलहरूले, हामीले नागरिकताको समस्या समाधान गऱ्यौँ भने, डाक्टर साहब यो खास के हो, नागरिकताको इस्यु बारेमा डाक्टर साहबको बुझाइ के हो र यो खास तराईको चुरो समस्या के हो, यो सबै आज भनिदिनु त।
सबभन्दा पहिले त के भने नेपालको राजनीतिमा मधेसको भोटले ठुलो डिसिजन गर्छ। त्यही भोटको लोभले गर्दाखेरि सबै पार्टीहरूले यो मैले गराएर भयो भने, सबै पार्टी भन्दाखेरि मधेसमा भोट जसले आश गरेका छन्, मदन किसान पार्टीले मधेसमा भोट आश गर्दैन, उसले भन्दैन होइन, तर जसले जसले मधेसको भोटको आश गरेका छन् ती सबैले यो त मैले गराएँ भनेर भनिसकेको, तपाईँलाई मैले भन्नै पर्ने जगजाहेर सबैले मिडियामा आइसक्यो। त्यो किन भन्छन् भनेदेखि सबै मधेसमा सबभन्दा पहिले त भारतबाट बसाइँ सरेर आउने पनि धेरै छन्।
हजुर
भारतबाट मात्रै होइन, भुटानबाट आएकाहरू पनि त्यहाँनिर अहिले पनि छेटाफुटा छन्, पाकिस्तानीहरू पनि आएर बस्न थालिसकेका छन्, बङ्गालीहरू पनि आएर पूर्वतिर एरियामा बङ्गाली पनि आएर बसेका छन्। इभेन पहाडतिरबाट, हिमाल पहाडबाट, नेपालबाट पनि बसाइँ सरेर गएको अथवा तिब्बतबाट आएर हिमालमा बसेको, हिमालबाट फेरि बसाइ सरेर त्यहाँ गएर बसेको। अलिकति पैसाको कुरा अथवा के अरे राजनीतिक अवसर पनि पाइने, आर्थिक अवसर पनि पाइने, सुगम क्षेत्र पनि सबैले गर्दाखेरि पहाडमा दुःख पाइयो। पहिले पहाडमा बाटो थिएन, पहाडमा बस्दा दुःख पाइन्छ भनेर अलिकति कमाउनु सक्ने भयो भने तराईमा अलिकति जोडिहाल्ने क्या जग्गा, अनि त्यहाँ घर बनाइहाल्ने, केटाकेटी पढाउनु पर्ने भन्ने कुरा। अहिले पो पहाडमा जहाँ पायो त्यहीँ क्याम्पस भयो, स्कुल भयो अथवा बाटो भयो, मान्छे अब चाहिँ पहाडमै मान्छे फर्किन खोज्दैछन्, फर्काउनुपर्छ भन्ने दृष्टिकोण पनि छ। नयाँ नयाँ सहरको डेभलप गर्ने भनेर जुन डाक्टर बाबुराम भट्टराईले एकपल्ट ल्याएको थियो नि एउटा उ गरेर, त्यसअनुसार यो मध्य पहाडी राजमार्गहरू बनाइदिइसकेपछि यो यतातिर सर्न सक्छ मान्छेहरू, अझै आकर्षण त बढ्यो। तर सबै पहिलेको आकर्षण त्यही थियो। अब त्यो आकर्षणले गर्दा तपाईँले हेर्नु भने महेन्द्र राजमार्ग जुन थियो त्यो वरपर यसो नयाँ नयाँ बस्ती बस्यो।
हजुर,
मैले इटहरीलाई मुम्बई बन्छ भनेको छु, हेर्नुहोस् है, त्यो इटहरी जुन चाहिँ सानो घरहरू थियो त त्यहाँ, अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै ठुलो छ। तर मैले एक दिन त्यहाँ गएर के यसो हेरेँ, के सोचेँ भने यो त मुम्बई सहर जस्तै हुन्छ, यो काँकडभिट्टादेखि सबै जोडिन्छ, सात सप्तकोशीदेखि लिएर धरान उता धनकुटादेखि लिएर विराटनगर सबै जोडिँदाखेरि त मुम्बई सहरको एउटा स्ट्रक्चर यो बन्छ भन्ने मैले सोचेर भनेको थिएँ। यसले के गरेर देख्ने, मधेसमा विशेष गरेर अब मधेस प्रदेश मात्रै सोच्छन् मान्छेहरूले, 8 जिल्ला मात्रै सोच्छन्, तर 8 जिल्लाको मात्रै समस्या होइन। यसपालिको नागरिकताको जुन विधेयक पास भयो, ऐन बन्यो, यसले समग्र नेपालमा पहिले पहिले विभिन्न किसिमको नागरिकताहरू लिएर, वंशज नागरिकता होइन कि अरू अङ्गीकृत नागरिकताहरू लिएर, जन्मसिद्ध नागरिकता के के हुन्थ्यो नि, ती सबै लिएर उनका छोराछोरीहरूले नागरिकता नपाएको अवस्था थियो। त्यसमा 5-7 लाख धेरै पनि छैन, नेपाल सरकारले रिसर्च गरेर फेला पारिसकेको 5-7 लाख जतिको हाराहारीमा त्यसमा छन्। अब तर त्यो 5-7 लाख मात्रै भनिएको छ, तर त्यसमा राम्रो कडाइ गरिएन भनेदेखि 5-7 लाखमा अझै 3 दोबर थपिन सक्ने सम्भावना हुन्छ। हो, त्यो कडाइ गर्नुपर्ने लाग्नुपर्नेमा अनि हल्ला गरेर फिजीकरण हुन्छ, फिजीकरण हुन्छ भनेर यो ऐनभन्दा धेरै अगाडिका ऐनहरू तपाईँले हेर्नुभयो भने जब जब नेपालमा आन्दोलन भएर संविधान चेन्ज हुन्छ तब तब नेपालमा नागरिकता चक्लेट जस्तो बाँडिन्छ भन्ने कुरा थाहा छ नि त।
त्यो किन हुन्छ डाक्टर साहब?
हो,
आन्दोलन भएर यो हरेक संविधानपछि 47 हेरियो त्यस्तै छ, अनि अब 72 हेरियो, 63 पछि पनि त्यो नागरिकता बनाएर टोली टोली बाँड्दै हिँडेको थियो, चक्लेट बाँडे जस्तो भन्नु डाक्टर साहब, त्यो किन भइरहेछ? चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने।
नेपाली उम्मेदवार, नेपालका राजनीतिक पार्टीहरू आफ्नो खुट्टामा उभिन सकेको छैनन्। को भरथेक गरेर विदेशीले लगाइदिएको टेकोमा उभिएर प्रधानमन्त्री हुने लोभ भएका मान्छेहरूको जात कस्तो हुन्छ बुझ्नुभयो भने उनीहरूलाई राष्ट्रियता मतलब छैन नि त। उनीहरूलाई विदेशले जसले चुनाव खर्च दिन्छ त्यसको पक्षमा एक दुईवटा कानुन बनाइदिनु पर्ने हुन्छ। अमेरिकाले चुनाव खर्च दियो, एमसीसी पास गरिदियो। भारतले चुनाव खर्च दियो, नागरिकता सम्बन्धी तपाईँले हेर्नुभयो भने त्यो नागरिकताको विधेयकहरू हेर्दा मैले एउटा कुरा के भन्न मन लाग्यो भने हामी नागरिकता भने काङ्ग्रेसले अथवा एमाले यसले केही मधेस केन्द्रित दलहरूले मात्रै गरे भन्ने जुन आरोप त्यो चाहिँ गलत हो। फेरि किनभने मैले एउटा नागरिकताको दस्तावेज हेर्दाखेरि मजदुर किसान पार्टीको नारायणमान विद्युत समेतले साइन गरेको सर्वदलीय बैठकबाट त्यो 62-63 आन्दोलन बेलामा त्यो नागरिकता दिन त्यसको आधारमा टेकेर बनाएको छ नि संविधान त। त्यसले गर्दाखेरि त्यतिखेरै पनि त्यहाँ गल्ती भएको छ। नारायणमान विद्युतले पनि त्यो साइन गरेको देखिसकेपछि नेपालको जसले नागरिकताको बारेमा सुरुदेखि कन्सेप्टलाई अहिलेसम्म आएको कुरा छ, तपाईँले अहिले हेर्नुभयो भने त अब नेपालको नागरिकता त नागरिकता लिनु र नलिनुमा नागरिकताको त्यति भ्यालु हुनेवाला स्थितिमा देख्थिनँ। अब हुन त एकपल्ट तपाईँले त्यो करिब करिब 53-54 हजार नागरिकता जुन मधेस आन्दोलन पछाडि लिएका थिए, त्यो एउटा टोली गएको थियो, टोलीले 53-54 हजार कति नागरिकता बाँडेको थियो, त्यो नागरिकता क्यान्सल गरिदियो सरकारले, अथवा त्यो सर्वोच्च मुद्दा पऱ्यो, मुद्दाले गर्यो त्यो नागरिकता लागू नगर्ने भनिदियो, त्यो नागरिकता त क्यान्सल भयो। तर कतिपय मैले इन्डियन नागरिकहरू जो हुनुहुन्छ उनीहरूले नेपालमा आएर वंशको नागरिकता लिएको देखेको छु, देख्दा हेर्दा हेर्दै 10 वर्ष 15 वर्षभित्रमा
यो बेला बेलामा समाचार पनि आउँछ क्या डाक्टर साहब, यो पैसा खुवाएर नागरिकता लिएको भन्ने कुराहरू।
त्यही त 1 लाख 10 लाख पैसा नागरिकता बिक्री हुन्छ नेपाल, जस्तो नेपालकै साखु यहाँ मिल्ता है भनेर इन्डियातिर बिहारतिर हुन्छ क्या लेखेको हुन्छ होइन। त्यस्तै गरेर नेपालमा इन्डियनहरूले अथवा इन्डियन मात्रै होइन पाकिस्तानी अथवा अरू विश्वको कुनै पनि मान्छेले यहाँ आएर नागरिकता किन्न खोज्यो भने पाउँछ भन्ने खालको एउटा धारणा छ, नागरिकता बेच्छन् किनभने अब यो यही मौका हो भन्ने हुन्छ। तर यो राष्ट्रियता बेचेको हो क्या त्यो चाहिँ। तर यसपालि बनाएको नागरिकता सम्बन्धी विधेयक जुन छ त्यसमा एउटा कुरा तपाईँले के भन्नुपर्ने हुन्छ भने नि, नेपालको राजनीतिमा त्यो युवा जमात जुन छ नि यो चाहिँ तपाईँले गर्नै पर्छ। किन त्यसमा युवा जमातले जसले टेक्निकल विषय पढ्न खोजिरहेका थिए, नागरिकता बिना पढ्न पाइरहेका थिएनन्, उनीहरू त निराश भएर आत्महत्या गर्नुपर्ने स्थिति पनि पुगिसकेको थियो नि त। फेरि जसले
हिजो नागरिकता जसले लिए उनीहरूका बाबुआमा, उनीहरूका छोराछोरीलाई समस्या।
हो हो त्यो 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 समस्या समाधान गर्नको लागि चाहिँ एकदम ठिक छ, बेस्ट छ। किन हिजै दिइसकेपछि हिजै
अब डाक्टर साहब, हिजो नागरिकता लिइसकेकाहरूलाई त्यो प्रक्रियाबाट आउँदाखेरि नागरिकता दिनलाई के समस्या थियो र सरकारलाई?
त्यतिखेर त उसले त्यो भनेको त्यो बनाएको थिएन, कानुन बनाएर गर्ने भनेको छ। संविधानमा लेखेको छ के होस्, संविधानले के गरेको थियो भनेदेखि नेपालको संविधानमा 72मा जे पनि के भनेको त्यहाँ लेखेको छ, यो कानुन बनाएर गर्ने भनेर लेखिदिएको छ। अनि कानुन बनाउने बेलामा को बसेका छन् भनेदेखि त्यहाँनिर पैसा बार्गेनिङ गर्ने मान्छे बसेका छन्। अनि यसपालि नेकपा भन्नेको ऊ आयो, अनि उनीहरूले कानुन बनाउँदाखेरि के गर्ने, नेकपाले त के गर्छ भनेदेखि यो चाहिँ राष्ट्रियताको धेरै ढङ्ग दिएर भोट तान्ने उपाय गरेर यो चाहिँ यस्तो गर्ने उस्तो गर्यो भने आरोप लगाउन थाले। त्यही भएर त्यो शशि श्रेष्ठ त हो नि, त्यो समितिमा बसेको कति वर्ष ल्याङ ल्याङ गर्दै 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 बल्ल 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 संसद कति दुई वर्ष पछाडि बल्ल पेस गरेका थिए उनीहरूले।
डाक्टर साहब, यो प्रकरणमा त सबभन्दा बढी अहिले हुन त प्रचण्ड नागरिकता विधेयक पारित भएको भोलिपल्टै मधेस गए, मैले समस्या समाधान गरेँ भन्ने कुरा चाहिँ गरेँ, तर 75 सालमा तत्कालीन नेकपाले त्यो विधेयक दर्ता गर्दा त्यसमा अड्डी कस्नेमा माओवादी पनि थियो कि अङ्कृत लिएको 3 वर्षपछि भन्ने पार्टमा होइन, त्यो पार्टमा यो खास गरी त्यो 7 वर्षपछि मात्रै नागरिकता, यो हिजोको विधेयकमा होइन नागरिकता भन्नेमा माओवादी त्यति बेला अड्डी कसेको थियो। अहिले लचक्क भयो भन्ने कुराहरू पनि आएको छ।
विवाह गरेको भनेको 7 वर्ष पछाडि।
7 वर्ष बिहे गरेको 7 वर्षपछि मात्रै नागरिकता प्राप्त गर्ने भन्ने पार्टमा अहिले सर्लक्क यो अङ्कृतको मामिलामा लचक भयो भन्ने पनि छ। के कारणले माओवादी युटर्न भयो अनि प्रचण्डले मधेसतिर गएर किन यो मैले सबै समस्या समाधान गरेँ भने डाक्टर साहब
उसले के थाहा पायो भनेदेखि मधेसको जो त्यो भोटको हो क्या, मधेसमा जो जो उसको प्यानलबाट उम्मेदवारहरू भएका छन् उनीहरूको डेलिगेसन आएर उनीहरूलाई दबाब दिन थाल्यो। अनि हाम्रो भोट आधार त्यही मधेस, अनि त्यसले भनेको नगर्ने, आखिर अहिलेसम्म त त्यही थियो नि त। भने तपाईँले हेर्नुभयो भने योभन्दा अगाडिको नागरिकतासम्म जति पनि ऐनहरू थियो संविधान 72 लागुभन्दा अगाडिको सबैमा बिहा गरेर आएपछि पाउने भन्ने थियो। एकजना कसले भनेको सुने क्या, बिहा गरेर एकजना मान्छेले भने एकदम राष्ट्रवादी भएर त मान्छेले कुरा गरेको देखेँ के, राष्ट्रवादी भएर कुरा गर्दाखेरि त ड्रेस हेरेँ फेरि उसको फेरि नेपाली ड्रेस थिएन क्या त्यो, अथवा नेपालको सामग्री खाने पनि होइन होला, 5 स्टारमा गएर पिज्जा र बर्गर खाने मान्छेले अनि राष्ट्रियता कुरा गरेर यो के सिन्दुर पोते लाउने बित्तिकै नागरिकता सिन्दुर पोते सँगसँगै नागरिकता दिनुपर्छ हुन्छ र भनेर कराए। अनि सुन्नु न त्यही भन्यो।
त्यस्तो भनिराखेका छन् डाक्टर साहब कानुनविदहरूले।
तर एउटा कुरा के भने मैले कसैले पनि नि सिन्दुर पोते लगाउने बित्तिकै नागरिकता लिएकै छैन, हनिमुन मनाउन जान्छन् त्यो अन्तिममा नागरिकता लिएर बसिरहन्छ, कस्तो कुरा गर्छ। नागरिकता लिनु त के भने त्यो आज के अरे सिन्दुर पोते लगायो होइन, अनि त्यस पछाडि त अनिखेर त्यो नागरिकता खोज्दैन नि तिनीहरू। तपाईँले कुनै पनि एउटा रेकर्ड देखाउँछ ल, आज बिहा गरेको आजको भोलिपल्ट नागरिकता लिएको एउटा रेकर्ड देखाउँछ त मान्छे देखाओस् त, जसले त्यो भनिरहेको छ। मान्छेले 1 वर्ष 2 वर्ष त्यति ल्याइहाल्छ क्या त्यो। कसै कसैलाई जागिर खानुपर्ने स्थिति छ भनेदेखि उनीहरूले अब हनिमुन मनाएर आइसकेपछि भने लगाउने बित्तिकै भन्ने कुरा चाहिँ यो चाहिँ मलाई के भने एकदम रिसाएर त भनेको क्या, एउटा चेलीप्रति अथवा अब घरमा बिहा गरेर आइसकेको बुहारीप्रतिको अपमान हो नि त त्यसरी बोल्नु त।
डाक्टर साहब, अब यो विरोध गर्नेहरूले अहिले पनि विरोध गरिराखेका छन्, उनीहरूले मानिराखेकै छैनन् कि यो अदालतबाट जुन अब यो फैसला रोक्न यो ऐनलाई चाहिँ नि कार्यान्वयनबाट रोक्न सकिन्छ कि भन्ने उनीहरूको तर्क छ। सम्भवतः दर्ता हुन्छ मुद्दा, आइतबार मुद्दा दर्ता गर्ने भन्नेमा उनीहरू तयार भएर बसिसकेका छन्। यो किन, के कारणले गर्दाखेरि?
होइन, नेपालमा त मुद्दा जेमा पनि दर्ता गर्नु आवश्यक छ कि वकिलहरूलाई। अब तपाईँले टेलिफोनको वार्ता सुनिहाल्यो, 1 करोड 2 करोड कति बार्गेनिङ गरेको भनेर। वकिलहरूको पेसा नै मुद्दा दर्ता गर्ने कमाउने हो, अनि नाम कमाउने, नेम फेम बनाउने, अनिखेर अनि यो चाहिँ राम्रो वरिष्ठ वकिल भन्यो, राम्रो वकिल भन्यो, अनि बढी पैसा बार्गेनिङ हुन्छ क्या। इन्डियातिर के हुन्छ अरे भनेदेखि त्यो फिल्मको हिरोइनहरू हुन्छ नि, हिरोइनहरूको अनि अलिकति मोडल भएर अलिकति पहिले सुरुमा अलिकति भयो भने अलिक रेट बढ्छ अरे, अनि अलिक फोटो अलिक गऱ्यो, अनि बिस्तारै कुनै फिल्ममा गयो अनि रेट बढाउने होइन त्यो। अनि त्यो पछि रेट बढाउनलाई अलिक आफू प्रचारबाजी गर्ने, यहाँ राजनीतिक पार्टीमा लाग्छ नि वकिलहरू, यी सबै आफ्नो रेट के अरे आफ्नो त्यो पहिले पहिले 5,000 10,000 दिन्थ्यो भनेदेखि अब 5 लाख 10 लाख दिने खालको रेट बढाउनको लागि अनि त्यो प्रचारबाजी गर्ने हो। र तपाईँले यहाँ विद्यार्थी छन् तिनीहरू नछन् के अरे सर्वोच्च अदालतको छेउछाउमै त्यहाँ तपाईँले के अरे ल क्याम्पस छ, ल क्याम्पसको विद्यार्थीहरू जो छन् उनीहरूले सिक्नु इन्टर्नसिप गरे जस्तै हो क्या, त्यो चाहिँ सिक्नु पऱ्यो, केही गर्नु पऱ्यो, अनि त्यहाँ मुद्दा हाल्यो त्यहाँ प्र्याक्टिकल हुन्छ नि त। हामी बागवानी पढ्दाखेरि स्कुलमा टमाटर खेती गर्थ्यौँ, कोपी खेती गर्थ्यौँ, अनि यसरी खेती हुन्छ भनेर नि। अब त्यो वकिल पढ्नेहरूले त त्यो खेती नगर्ने हुँदैन, त्यो उनीहरूको खेती मात्रै हो त्यो। त्यसले के देखिन्छ भनेदेखि नेपाल सरकारले पास गर्नुभन्दा अगाडि रोक्नुपर्ने पो त हो। पास गर्दैछ भने थाहा पाएपछि पहिले मुद्दा हाल्नुपर्ने हो। अहिले हालिदिएर किन मैले गरेको थिएँ भनेर देखाउने मात्रै, सान पल्टिने मात्रै हो। पास गर्नु किन संसद के भने कार्यपालिका व्यवस्थापिका निकाय तिनवटा फरक फरक स्वतन्त्र निकायहरू हो। अध्यादेशबाट पनि नल्याउनु भनेको थियो त।
डाक्टर साहब, यो नागरिकता सम्बन्धी प्रकरणमा आधार वर्ष हरेक वर्ष परिवर्तन भयो, हरेकचोटि परिवर्तन भयो, संविधान जारी पछि भन्ने कुराहरू छ। अबको समस्याको पनि समाधान भइसकेपछि चाहिँ अब सम्पूर्ण हिसाबले नागरिकता सम्बन्धी समस्या समाधान भयो भन्ने लाग्छ? किनभने तपाईँ तराई मूलमा कतिपयले नागरिकता पाएका छैनन् भनेर अझै पनि कुरिराखेको अवस्थामा तपाईँले त्यहाँ भित्रै रहेर हिजो हेर्नुभएको भएर मैले यो प्रश्न गरेको।
त्यही भएर यो विधेयकले पनि अथवा यो ऐनले पनि त्यहाँको मुसहर चमार दलित जसले जोसँग पुरानो डकुमेन्टहरू छैन उनीहरू नागरिकता पाउँदैन। फेरि जो उसको पुर्खा 100 वर्षदेखि बसिरहेछन्, हामी चिन्छौँ, हामी जन्मेदेखिको त्यहाँ उसको हजुरबाबुहरू त्यहाँ थिए, मऱ्यो होइन, नाति भएको छ होइन, अब छ। तर तिनीहरूको के छ भने तिनीहरूले नागरिकता नपाइरहेको अवस्था छ। फेरि हेर्नुहोस्, अब यो कानुनले तिनीहरूलाई दिँदैन फेरि, अब त्यसको लागि कसैले आवाज उठाइदिँदैन फेरि। यहाँ हेर्नुहोस्, यो त जसको छ त्यसका छोराछोरीको लागि अलि भयो, अथवा 7 वर्ष नभएर अगाडि नै पाउने भयो। अगाडि पनि भोलिपल्टै लिएका त कसैले पनि छैनन्, यो म दाबी गरेर तपाईँलाई भन्छु, अघि तपाईँलाई मैले भनिसकेँ। समग्रमा के देखिन्छ भने नेपालको नागरिकताको समस्या कहिले पनि पूर्ण रूपमा समाधान हुँदैन।
किन के कारणले डाक्टर साहब?
नेपाल गरिबी भएकोले होइन, अनि नेपालको नेताहरू राष्ट्रियताप्रति भन्दा पनि बिकाउ भएकोले, नेपालको नेताहरू मात्रै होइन, नागरिकतामा साइन गर्ने मान्छेहरू पनि भ्रष्टाचारी भएकोले किन घुस खान पाउँछन्। मैले के भन्दैछु नि, त्यो नागरिकता पाउनेलाई मात्रै कारवाही गर्नुभन्दा यदि नागरिकतामा साइन गर्ने सिडिओहरूलाई पनि कारवाही गर्ने कानुन बनाउँछ भनेदेखि म तिमीहरूलाई 50,000 दिन्छु इलिगल नागरिकता दिएको, म खोजेर दिन्छु, तर त्यो सिडिओलाई पनि कारवाही गर्नुपर्छ। तर यो सिडिओलाई कारवाही गर्ने कानुनै छैन हेर्नुहोस्।
डाक्टर साहब, अब यो प्रकरणमा मैले यति नै जिज्ञासा राखेँ, अर्को एउटा विषयमा प्रवेश गरौँ। एक महिना जतिको बसाइपछि पूर्व राजा ज्ञानेन्द्र शाह स्वदेश फर्किए। त्रिभुवन विमानस्थलमा उनले स्वागत गर्नेहरूलाई डाक्नु भनेका रहेनछन् स्वकीय सचिवालयको जानकारी अनुसार, तर मानिसहरू स्वतस्फूर्त रूपमा उर्लिए र राज आऊ देश बचाउको नारा लगाए। छिमेकी देशतिर शासकहरू लखेटिरहँदा यहाँबाट लखेटिएका शासकलाई आऊ देश बचाऊ भन्ने नारा किन लगाइरहेका छन् डाक्टर साहब?
यसो लखेटिएका भन्दा देश बाहिर गएर बस्छन्, तर यहाँ देशमै बस्छु भनेर राजाले जसरी छोडे नि पत्रकार सम्मेलन गरेर, विश्वकै नमुना हो क्या त्यो। राजदरबार छोड्दाखेरि, सत्ता छोड्दाखेरि बकाइदे पत्रकारहरूलाई दरबारमा बोलाएर पत्रकार सम्मेलन गरेर एउटा विज्ञप्ति जारी गरेर जनताको नासो मैले जनतालाई सुम्पेको छु भनेर जानुभएको छ। त्यो डेमोक्रेटिक चलन हो नि त। त्यो गरेर गइदिएकोले लुटेर गएन नि त, बकाइदे गरेर म देशमै बस्छु भनेर देशप्रतिको माया बताए, जनता भए होइन। शाह वंशको परम्परै छ जनताको चाहना अनुसार गर्ने। मेरो दाजुले यस्तो गर्नु, बहुदलीय व्यवस्था अथवा निर्दलीय सुधारिक पञ्चायत व्यवस्था जन्मसङ्ग्रह गराउनु भएको थियो, अथवा पृथ्वीनारायण शाहले विराज बखती कि कालु पाण्डे भन्दाखेरि आफूले विराज बखती भन्दा भन्दा पनि जनताले कालु पाण्डे भनेपछि कालु पाण्डेलाई काजी बनाएको। यी घटनाहरू हेर्दाखेरि राजा महेन्द्रले जनताको पक्षमा गाउँ गाउँ घुमेर जनताको आवाज अनुसार काम गर्न खोजेको, यी सबै हेर्दाखेरि उसलाई पनि चाहना त्यो भएको थियो। तर त्यो चाहना गर्न विदेशी शक्तिले दिएन, किन उहाँले चाइनिजहरूलाई पनि ल्याएर सार्कमा राख्नुपर्छ भनेको र त्यहाँनिर अप्ठ्यारो परेको त सबै जगजाहेर छ। त्यसले गर्दा के देख्छ भने नेपालमा हामी के भन्छौँ, हामी जहिले पनि के नेपालमा विविध जातिहरू, विविध संस्कृतिहरू, विविध भाषाहरू, विविध क्षेत्रीय मान्छेहरू छन् नि, सबैलाई मूलधारमा आउने गरी यहाँको संरचना हुनुपर्छ, शासकको संरचना सबै मूलधारमा आउने गरी शासक संरचना हुनुपर्नेमा यहाँ के छ भनेदेखि एउटा धारलाई, एउटा शक्तिलाई बाहिर राखेर विदेशीहरूको इसारामा, किन विदेशीहरूले के के थाहा पायो भनेदेखि राजशक्ति जो छ, राज संस्थाको शक्ति जो छ, त्यसले नेपालमा हामीलाई हालिमुहाली गर्न दिँदैन, यहाँको के अरे प्राकृतिक स्रोतहरूमा हालिमुहाली गर्न दिँदैन, अथवा यसले त चाइनिजहरूसँग सम्पर्क नगर भनेर भन्दाखेरि टेर्दैन। यहाँको राज संस्थाले भनेपछि उनीहरूले राज संस्थालाई फाल्नको लागि मलजल गर्दा गर्दा विदेशीहरूलाई गरेर त फालिएको त हो, सबै पात्र भएको त देखिरहेको छ। अब यो कारणले गर्दाखेरि जो यहाँको राष्ट्रवादी धार छ नि मान्छेहरू, अहिले तपाईँले हेर्नु भने काङ्ग्रेसभित्र पनि के राष्ट्रवादी धार छ नि मान्छे, उनीहरू पनि राष्ट्र संस्थालाई कुनै न कुनै पनि ल्याउनुपर्छ। इभेन गिरिजाप्रसाद कोइरालाले पनि केही न केही बेबी किङ त राखौँ भनेर भनेकै हो होइन। राजाको बारेमा टिप्पणी गर्ने क्रममा धेरै टिप्पणीहरू गरे बीपी कोइरालाले, 6 गते बीपी कोइरालाको त्यो उ थियो, तपाईँले हेर्नुभयो भने बीपी कोइरालाले एउटा कुरा चाहिँ के भने राष्ट्रियताको मामलामा चाहिँ राजा र मेरो घाँटी जोडिएको छ भन्यो नि त। देश बचाउनु छ भनेदेखि राष्ट्रियतामा राजा चाहिन्छ भने यी सबै कुराको विश्लेषण गर्दै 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 जाँदाखेरि इभेन मदन भण्डारीले पहिले राजालाई सिपेज खोलेर आऊ, राजनीति गर्नु छ भने चुनाव लडौँ, होइन भनेदेखि भनेर उनले के भने केही थोरै भत्ता लिएर तिमी बस्छौ भने दरबारमा हामी त्यो राख्न तयार छौँ भनेका पनि थिए। राजालाई दर्शन भेट दिएर फर्केर बाहिर पत्रकारसँग राजा पनि एउटा शक्ति हो भनेका थिए। हेर्नुहोस् है, अब मदन भण्डारीले त्यो भने राजा पनि एउटा शक्ति हो भनेर भनेको तपाईँले मिडियामा हेर्नु। त्यही मैले के भनेको भने नेपालमा स्थिरता राख्ने हो भने, शान्ति कायम गर्ने हो भने राज संस्थाको शक्तिलाई पनि कुनै न कुनै स्पेस दिनुपर्छ। त्यही भएर सेरेमोनियल किङको रूपमै होस् अथवा तपाईँले भन्नुभयो के अरे अहिले जुन राष्ट्रपतिको जुन पद छ जसले कानुन बनाउने कानुनमा यस्तामा हान्छन् तर मन्त्री परिषद दिएको मात्रै। भन्न खोजेको मैले जापानको मोडलको, जापानको तपाईँले 1947 को संविधान बनाइदिएको कसले भन्दाखेरि त्यही जापानिजहरूले पढ्छौँ, हामी पढ्छौँ, अमेरिकाले बनाइदिएको भन्छौँ। अमेरिकाले जापानमा संविधान बनाइदिएको छ, त्यही भएर राज संस्था राखिदिएको छ नि त, छ नि त, हेर्नु सम्राट त छ। अब यसले गर्दा के देखिन्छ भनेदेखि त्यो 1947 को संविधान तपाईँ पढ्नुहोस्, त्यतिखेरको त्यहाँको जुन जापानिजहरूको लागि बनाइदिएको यति डेमोक्रेटिक छ नि, स्थानीय सरकारको लागि यति अधिकारहरू छ नि, त्यो त्यही मोडलमा स्थानीय सरकार हाम्रो नेपाल जान लागेको यस्तो जुन छ नि, त्यसले गर्दा के छ भने विदेशी शक्ति कोही कोही चाहिँ राजालाई निमुठाने पारौँ भन्ने खालको पनि रहेछन्, तर कोही कोही चाहिँ राजाको जुन एउटा के बाघ अथवा शेर भन्छन् नि, त्यसको नङसङ काटिदिएर फोहोरमा राखिदिएको राजा चाहिएको के, किनभने उसले त आक्रमण नगरोस् भनेर। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा 21औँ शताब्दीमा आइटीको यति भएको छ होइन, सामाजिक सञ्जाल यस्तो गएको छ कि राजाले अहिले मानवाधिकारको विरोधी क्रियाकलाप त गर्न सक्दैन, आर्थिक घोटाला गर्नै सक्दैन। गरेको हालत देखिहाल्नु श्रीलङ्कामा जसले आर्थिक घोटाला गरे गरिबी बढ्यो यस्तो हो, त्यहाँ मान्छे त लखेटे घरमै पसेर लखेटे नि त। अब पैसा भेटाएको पैसाहरू लगेर आर्मीलाई बुझाए हेर्नुहोस् श्रीलङ्कामा। यी सबै हेर्दाखेरि नेपाल श्रीलङ्काको स्थितिमा हुन जान्छ भन्दाखेरि त कसले गर्दा भयो त भन्दाखेरि अहिलेको नेताहरूले गर्दा, राजा त छैन नि त अहिले त। त्यसले गर्दा जनताले के सोच्यो भने अब राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा राख्नुपर्छ, यसले गर्दाखेरि सबैले मूलधारमा आउनुपर्छ। हामीले प्रचण्डले सत्ता चलाउनु हुँदैन भनेको होइन, जनताको जनमत लिएर आएर चलाउँदा पाउँछन्, तर राष्ट्र संस्थालाई राखिदियो भने यसले के भने एउटा सबै शक्तिहरूले राजनीतिमा भाग लिन पाउँछन् र देशमा विकासको लागि सबै लाग्छन् भन्ने दृष्टिकोणले अहिले राजा ज्ञानेन्द्रको पक्षमा अलिकति जनलहर बढेको होइन। त्यसले गर्दा के देखिन्छ भनेदेखि तर यो जनलहरलाई क्यास गर्ने कि जनलहर छँदैछ, म चाहिँ सामाजिक र धार्मिक क्रियाकलाप मात्रै गरेर बसिरहन्छु भन्ने त चाहिँ अब के भने राजाको इच्छामा भर पर्छ। तर यो तपाईँले भनेको चाहिँ यो सबै कुराहरूले मैले तपाईँलाई त जति जति गणतन्त्रवादी नेताहरूबाट राष्ट्रियतालाई धोका हुँदै जान्छ, राष्ट्रियतालाई बिक्ने खालको काम गर्छन्, त्यति त्यति जनताहरू राज संस्था नै ठिक थियो हौ भनेर बिस्तारै गएर अघि बढ्न सक्छन्। यो माहौल क्रिएट हुँदैछ भन्छु नि मैले त तपाईँलाई 2081को वैशाखसम्ममा त राष्ट्र संस्था फर्किन्छ भनेर धेरैले भनिरहेका छन् होइन। त्यो किन कुनै पनि आन्दोलन चर्किनको लागि अब भदौदेखि आन्दोलन सुरु हुन्छ, यो साउन महिनामा अलि महादेवको पूजासुजा हुने भएकोले यताउता त्यसमा धार्मिक क्रिया भयो, तर भदौदेखि आन्दोलन सुरु हुन्छ। हेर्नुहोस् राष्ट्र संस्थाको पक्षमा लाग्नेहरू अथवा विभिन्न किसिमले सरकारसँग मागेर आन्दोलन सुरु हुन्छ। त्यो आन्दोलनले एउटा हुइम तयार गर्छ र राजाले पनि फेरि सजिलो कुरा गरेछन्। मलाई त्यो 19 सालको के अरे भन्नु डिक्टेटरसिप चाहिन्छ भनेको छैन नि त्यहाँनिर। त्यहाँ त के भने राज संस्थाका समर्थकहरूको जुन एउटा सहमति के भएको रहेछ भनेदेखि 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी अघि बढ्न खोजेको। 72को संविधानले केही दिएन हामीलाई विभाजन मात्रै गर्यो, गरिबी मात्रै गर्यो। 47 सालको संविधानमा संवैधानिक राज संस्था पनि छ, राजनीतिक पार्टी पनि छ, फेरि राजनीतिक पार्टी स्वीकार गर्ने भनेको छ र हिन्दू धर्म पनि छ। यो तिनवटालाई सँगसँगै लिएर हिँड्ने गरी अगाडि बढ्नुपर्छ भनेर जुन उनीहरूले बटम लाइन बनाएका छन्, त्यो बटम लाइनपट्टि मैले त्यो उनीहरूले जब 2047 सालको संविधान भने पहिले त मैले पढेकै हो, त्यही पनि दोहोऱ्याएर पढेँ, दुईवटा 72 र 47लाई तुलना गरेर हेरेँ। 72मा भएको केही राम्रो कुराहरू पनि छन्, फेरि स्थानीय सरकारको जुन छ त्यो 47 सालको संविधानमा केही अहिलेको परिस्थिति अनुसार जुन अहिले धेरै परिवर्तन भइसक्यो, त्यो परिवर्तन अनुसार त्यसमा केही परिवर्तन गर्नलाई एउटा आयोग बनाइदिने, त्यसले त्यसमा परिवर्तन गरेर स्थानीय सरकारलाई अलिक स्ट्रङ बनाइदिन्छ, समानुपातिक कुराहरूलाई अलिक त्यहाँनिर ल्याएर हालिदिने, सबैको समावेशी होस् भनेर त्यति हालिदिएपछि त्यो संविधान एकदम सुनमा सुगन्ध थपे जस्तो हुन्छ र त्यसलाई बनाउन सकिन्छ।
हजुर
मैले के के हाल्नुपर्छ भनेर पनि एउटा खाका तयार गरिसकेको छु।
डाक्टर साहब, यो समानुपातिकलाई सुधार गर्ने भन्नुभयो, राज संस्थाको पक्षमा वकालत गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले उसको केन्द्रीय समिति बैठकले यो पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यस्ता अवधारणा अगाडि सारेको छ। यो किन यति बेला उसले ठ्याक्कै यो एजेन्डाहरू अहिले चुनावको मुखमा यो कुराहरू ट्याक्कै अगाडि ल्याएर डाक्टर साहब?
पूर्ण समानुपातिक भइदियो भने के भने विदेशी हस्तक्षेप कम हुन्छ क्या। यहाँ त के भने विदेशी धनीमनी मात्रै चुनाव लड्न पायो नि त, राष्ट्रियताको पक्षमा भएका गरिब समुदाय मान्छेहरूले चुनाव लड्नै पाएन।
अब यहाँ समानुपातिक भनिए पनि कहाँ समानुपातिक छ र? नेताहरूका छोरी स्वास्नी बुहारी को को छ उनीहरूलाई लगेर हालेका छन् भन्ने कुरा छ।
त्यही त त्यो त्यो होइन, त्यो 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 हालेको छन्, तर त्यो हाल्दा पनि के हुन्छ भने नि तपाईँले त्यसो दियो भने स्वतन्त्रको अहिले किन अगाडि जगजगी बढ्यो त भन्दाखेरि स्वतन्त्र जुन मेयरहरूमा जितिरहेको देख्नुहुन्छ, अहिले पनि स्वतन्त्रको एउटा हुम चलेको छ। किनभने अब जनताले त्यही पुरानोमै खेलाइसकेको संविधान, संसदीय व्यवस्था यो काम छैन कि अहिलेको।
संसद चाहिँ पूर्ण समानुपातिक हुने, प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित हुने अवस्था किन?
तपाईँले हेर्नुभयो भने अलिकति हामीले के गर्नुपर्छ भने अमेरिकाको राष्ट्रपति के छ त, प्रत्यक्ष भोटबाट आउँछ नि त होइन। अब त्यो अमेरिकाको राष्ट्रपतिको मोडलबाट यहाँ राष्ट्रपति के अरे त्यो के अरे प्रधानमन्त्री बनाइदियो भने अनि हामीलाई फेरि समस्या के छ, राष्ट्र संस्थालाई पनि कुनै कुनै शक्ति हो, त्यसलाई पनि स्थान दिनुपर्ने छ, उसलाई सेरेमोनियल किङको रूपमा राखिदिने, प्रत्यक्ष प्रधानमन्त्री भइसकेपछि ऊ पावरफुल भयो होइन। त्यस पछाडि उसलाई 5-5 वर्ष कसरी टिक्नै दिएछ, दुई दिए हुँदा टिक्ने दिएछ। विदेशीले के गर्छ, पार्टी फोडिदिन्छ, अनि 3 वर्ष सबभन्दा बढी टिकेको यही हो।
अब कतिपयले के भन्छन् भने नि डाक्टर साहब,
तपाईँले 46 साल पछाडि आयो नि, सबभन्दा बढी ओली टिकेका, तपाईँ कुन हालतले उसलाई पम्चर बनाइदियो, कहाँ कहाँबाट दुलो के अरे फुट,
त्यो पनि नयाँ नयाँ संविधान जारी भएपछि डाक्टर साहब, 47 सालको संविधानले होइन। अब यतापट्टि हेर्दा नि डाक्टर साहब, यो प्रकरणमा संसदबाट निर्वाचित प्रधानमन्त्री कि जनताबाट निर्वाचित कार्यकारी भन्ने पार्टमा चाहिँ संसदको पार्टमा त हिजो कृष्णबहादुर महराले पैसा मागेको अडियो पनि आयो, अथवा नेताहरूलाई यहाँ चाहिँ अनेक तिकडमबाजी, कता होटलमा थुन्नेदेखि अनेक फिल्महरू देखाउनेदेखि अनेक कामहरू गरिए भन्ने कुराहरू आयो।
त्यही त होइन यता
संसदबाट हुने पार्टमा त व्यक्ति व्यक्ति खरिद गर्ने पार्टमा एउटै व्यक्ति आयो भनेदेखि त यहाँ त बिकाउ छन् सबै, फ्याट्ट चाहिँ विदेशीतिर लाग्दिए ढल्किदियो भनेदेखि त झन् बर्बाद हुन्छ कि भन्छन्।
त्यो गलत हो। सुन्नु तपाईँले के भन्छ भने एउटा व्यक्ति यस्तो व्यक्तिलाई जिताउँछन् जनताले जसप्रति विश्वास हुन्छ। यहाँ त के छ भनेदेखि सांसदहरू भएर आएका हुन्छन् अनेक नाटक गरेर, तिनीहरूलाई किन्नुपर्ने हुन्छ। अनि सब त्यो प्रधानमन्त्री के हुन्छ, त्यो सांसदप्रति उत्तरदायी हुन्छ, जनताप्रति उत्तरदायी हुँदैन क्या। अहिलेको संसदीय जुन छ नि, संसदहरूले जितेपछि त्यो संसदहरूले भोट पुरै गणित पुर्याइदिनु पऱ्यो, हिसाब पुर्याइदिनु पऱ्यो। जसले गर्दाखेरि माओवादीले भने पनि मान्नै पऱ्यो, मधेस केन्द्रित दलले भने पनि मान्नै पऱ्यो, उसले पनि मान्नै पऱ्यो, यता पनि अलिकति दाना छरेको छ, उता पनि दाना छरेको छ, उता पनि दाना छरेको गर्दा के भने पार्टीलाई दाना छर्नु पर्ने भयो कि सांसदलाई छर्नु पर्ने भयो, देशको नागरिकलाई छर्न पाएन। तर नागरिकले प्रत्यक्ष भोट दिएपछि डाइरेक्ट त्यो उसले कहाँ छर्छ भने नागरिकको अनुहार हेरेर विकासको बजेट बनाउँछ। अब यहाँ के छ, हिजो अस्तिदेखि पनि संसदमा कुरा गरेको, मसँग कतिपल्ट फोन गरेर मन्त्रीले माग्नुभयो सांसदज्यू तपाईँको के बजेट हाल्नु दिनु भनेर, मैले पठाएको एउटा पनि हाल्दैन भन्दै जाने त। अनि त्यसरी मागेर हाल्यो। बजेट आउने प्रक्रिया के छ भने गाउँ लेभलबाट विकासको योजना बनाउनु पर्ने छ। उसले मैले फोन गरेको भएर दिएको भएर हाल्नु भएर त झन् बेइज्जत भयो क्या। कानुन पढेको रहेछन् तिनले त। जुन जसरी बजेट बन्ने प्रक्रिया छ त्यो बजेट प्रक्रिया त्यो सांसदलाई फोन गरेर तिम्रो बजेट के हाल्नु भनेर भन्ने होइन नि प्रक्रिया त। उसले त्यो कुरा सार्वजनिक गरेर हेऱ्यो भने कतिको होसल्याङ्गे खालको मान्छेहरू सांसदहरू छ भनेदेखि हो नि त। नियम कानुन त सबैलाई के अरे सिस्टममा लानको लागि नै हो। सूर्य त आफ्नो सिस्टममा हिँडेको छ, अनि सूर्यलाई हामी के अरे पूजा गर्छौँ। आज हामी आइतबारको दिन सूर्य पूजा गर्छौँ होइन, सूर्य आफ्नो सिस्टममा थियो नि। त्यसरी सबैले आफ्नो सिस्टममा हिँड्नु पऱ्यो। यहाँ के भने सबै गति छाडा भयो क्या नेताहरू। त्यही भएर पनि एकजना मान्छे भइसकेपछि उसलाई सही मान्छेलाई दिने भएपछि उसलाई के हुन्छ, उसले के भन्छ भने मैले जनताको भोट चाहनुपर्छ भने जनताको सेवा गर्न जान्छ क्या। हर्क साम्पाङ जस्तो हुन्छ, जनताको भोट ल्याएर जनता कहिले पनि ढुङ्गा बोकेर हिँडेर देख्नुहुन्छ नि त। भनेपछि त्यस्तो प्रवृत्तिको नेता अथवा प्रधानमन्त्री भइदिएपछि भने बल्ल जनताको सुकेका ओठहरू रसाउँछन्। अब जनताको सुकेको ओठहरू रसाउनको लागि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली हुनुपर्छ, तर नेताको सांसदको सुकेका ओठहरू रसाउनको लागि चाहिँ यो संसदीय व्यवस्था प्रधानमन्त्री भए पुग्छ। अब तपाईँ कुन रोज्नुहुन्छ त्यो नागरिकको कुरा हो।
पार्टीले त आफ्नो अगाडि सारिराखेकै पनि छन्। डाक्टर साहब, अब यो 47 सालको संविधान पुनर्स्थापनामा राजावादीहरू लागेको भन्नुभयो, हुन त कमल थापाले एजेन्डा छोडे भने अहिले बानेश्वरका चोकतिर भाषण गरिराखेको पनि देख्न सकिन्छ। उनी चाहिँ गणतान्त्रिक नेपाल अनि हिन्दू राज्य भन्न थालेका छन्, कहिले मलाई कमरेड शब्द असाध्यै मनपर्छ भन्न थालेका छन्, कहिले गणतन्त्रप्रति अगाध प्रेम पनि देखाइरहेका छन्, फेरि सडकमा पनि उत्रिरहेका छन्। के भइरहेको छ डाक्टर साहब?
कमरेड भन्ने शब्दले मित्र भन्ने अर्थ आउँछ क्या, त्यो बल्ल थाहा पायो होला नि त्यो मन पर्न थाल्यो होला। पहिले कम्युनिस्ट भन्दाखेरि कमरेड भन्ने वामपन्थी भनेर सोच्थ्यो होला दिमागमा, त्यो नेगेटिभ लाग्थ्यो। तर कमरेडको वास्तविक अर्थ त मित्र हो नि त।
अनि मित्र भन्ने बल्ल कता पढ्यो, फुर्सद भयो होला पढ्नलाई, अनि बल्ल पढेँ, अनि बल्ल कम्युनिस्ट भन्ने शब्द मन पऱ्यो भन्ने थालेँ। एउटा कुरा त्यो भयो।
हिजोका मित्र राजा आज किन शत्रु भए फेरि?
हजुर, त्यो त अब त्यो चाहिँ के छ भने तपाईँलाई बताइदिन्छु। दुई दाजुभाइ के भन्छ, माथिको डिजाइनर गरेर हुन्छ नि त्यो, मैले कुनै एउटा विदेशी डिजाइनरले उनीहरूलाई मूलधारमा कहीँ एक ठाउँमा लानुपर्ने छ, तर दाजुभाइ फुटे अथवा के अरे राप्रपाको फुटेर उसले अर्को खोल्यो, उसलाई कसरी कन्भिन्स गरेर लाने त भन्दाखेरि यो बाटो हुन्छ नि, यो तिन चार ठाउँमा के अरे चौबाटो छ क्या, राज संस्था ल्याउनको लागि ल्याउने बाटोहरूमा बिचबिचमा भेट हुने ठाउँ चाहिँ एउटा छ। सुरुमा त बिचमा अलिकति पर गइसकेपछि एउटा हिन्दू धर्म त पहिले ल्याउनु पऱ्यो नि त, पहिले हिन्दू धर्म आउँछ त्यसपछि राज संस्था आउने हो। हिन्दू धर्म आउनु भनेको राज संस्था ल्याउनु हो। अनि हिन्दू धर्म ल्याउनको लागिसम्म उसलाई युज गरिन्छ कमल थापालाई। हिन्दू धर्म ल्याउनको लागि गरिसकेपछि जो अलिकति राज संस्था नल्याउने हिन्दू धर्म चाहिँ चाहिने भन्ने एउटा ग्याङ छ क्या ठुलो नेपालमा। राज संस्थाभित्र पनि ज्ञानेन्द्र राजालाई चाहिँ नल्याउने अरूले ल्याउने भन्ने ग्याङहरू जुन छन् नि, त्यो ग्याङहरू हिन्दू धर्म पक्षमा छन्। ती ग्याङहरूलाई बटुल्ने मान्छे एउटा चाहियो नि त। अनि तयार भए कमल थापा। त्यसले घुमाउँदै घुमाउँदै कहाँ लान्छन्, हिन्दू धर्ममा लान्छन्। अनि यतातिर राजेन्द्र लिङ्गदेन पनि त हिन्दू धर्ममा त पहिले पुग्नु पनि स्टेप, अनि त्यसपछि नै आउँछ राज संस्था। अनि दुईवटाको त्यहाँ झम्का भेट हुन्छ कि हिन्दू धर्म आएपछि दुईजनाले फेरि चेयर्स गर्छन् हेर्नु त्यहाँनिर, फेरि त्यो समस्या त्यो बेला आउँछ। त्यस पछाडि त्यतिखेरसम्म कमल थापाको हातबाट त्यो जुन उसको माहौल छ नि, उयोहरू सबै गइसकेको हुन्छ। अनि त्यो हिन्दू धर्मको माहौलले तिनी त्यो बिचमा त्यहाँ कता हराउँछन् र त्यो राज संस्था आउँछ। त्यतिखेर उनले पनि राज संस्थालाई मैले त्यो भनेको थिएँ, राज संस्था ल्याउनको लागि मैले हिन्दू धर्मको कुरा गरेको नि भने तिनले भन्न थाल्छन्, किन छेपारा जस्तो बोली त फेरिरहेछ नि त। यत्रो वर्ष गरेँ राजनीति गरे गरे त्यो अन्तिम कालमा गृहमन्त्री को थियो त राजाको कालमा भन्दाखेरि त त्यही कमल थापा थियो, हामीले थाहा छैन र।
कमल थापा
नेपाल राष्ट्र ब्याङ्कको ढुकुटी लुट्ने बेलामा राष्ट्र ब्याङ्कको कर्मचारीहरूले त के अरे चेकै रोकिदिएको नि सरकारको त, आन्दोलन गर्ने यो पैसा लुटो भनेर त्यही कमल थापाले चेक पठाएको पठाएको गर्ने अनि चेकै नदिने, अब यो पैसा सबै ढुकुटी सकाउने भयो भनेर रोकिदिएको त्यतिखेर। हेर्नुहोस् आन्दोलनको एउटा त्यो कडी पनि हो नि त्यसले गर्दा। अब त्यति गरेको थाहा पाइसकेपछि यिनले जतिसुकै रङ फेरे पनि घुमिफिरी गएर के चास्नीमा डुब्ने भनेको राज संस्थाकै चास्नीमा उनी डुब्छन्। तर त्यो अहिले चाहिँ बाटो दुईवटा बनायो, किनभने मान्छेहरूलाई तपाईँले यस्तो हेर्नुहोस् है, तपाईँलाई भन्दा कम्युनिस्टभित्र पनि के छ, पहिले के थियो माधव कुमार नेपाल केपी ओली ग्रुप दुईवटा थियो कि थिएन, अनि झलनाथ खनाल ग्रुप अर्को, अनि पछि के भयो झलनाथ खनाल एकापट्टि भयो, माधव नेपाल र के अरे केपी ओली एकातिर भएर चुनाव लडे बुटवलमा, हेर्नु नि त्यतिखेर। अनि फेरि अहिले आएर के भयो, माधव कुमार नेपाल र झलनाथ खनाल एकातिर भए, केपी ओली एकातिर भयो भने यो यता र जुट्ने उता जुट्ने त सबै पार्टीमा भइरहेको छ। अब यस्तो के हो भने विदेशीलाई कुन आवश्यक पर्छ अनि कसले त यतातिर मिल भन्छ उता गएर मिल्छ, त उता मिल भन्छ मिल्छ। अहिले नेपालको समाजवादी केन्द्र भन्ने खोल्न खोजिरहेछन् नि, समाजवादी केन्द्र खोल्ने कि नेकपा समाजवादी केन्द्र खोल्ने कुरामै अब बहस गरिरहेछन्।
त्यही हल्ला छ डाक्टर साहब, प्रचण्डले भनेको छ।
हेर्नुहोस् जनताको के अरे विकास कसरी गर्ने, जनताको सुकेका ओठ कसरी गर्ने, उब्जनी कसरी गर्ने, त्यो मतलबै छैन। खालि के केही पढेको छैन त्यो किताब पढेर, किताब पढेको आधारमा नेता भएको मान्छेहरू यस्तो हुन्छ। जनताको सम्पर्कमा गएर जनताको हितको लागि काम गर्नको लागि राजनीति गर्नेहरू त्यो एउटा किसिमको हुन्छ, हक साम्पाङ स्टाइलको हुन्छन्। तर किताब पढेको भरमा विदेशीहरूको सिद्धान्त पढेको आधारमा यो सिद्धान्त र यो सिद्धान्त फलाकी हिँड्ने नेताहरूले जनताको लागि त कामै गर्दैनन्।
तर अब अहिले फेरि भर्खर खुलेका जुन दल छन् ती विकल्पका नाममा आएका तिनले त केही पनि गर्न सक्दैनन् भन्न थालेका छन्। प्रकाशमानले त्यही भनेको छ, प्रकाशमान सिंहले।
होइन गर्न तपाईँले चाहिँ के गर्न सक्नुभयो भने प्रश्न सबभन्दा पहिले तिनले केही गर्न सक्दैनन् भन्नेहरूलाई सब पहिले प्रश्न छ, तपाईँले सोध्नु पर्यो तपाईँले चाहिँ के चाहिँ गर्नुभयो त? आफू केही गर्न नसक्ने तिनले पनि केही गर्न, किन आफूले केही गर्न सकेको छुइनँ त्यही भएर तिनीहरूले पनि गर्न सक्दैन होला भनेको त ठिकै हो फेरि, त्यो तर्क ठिकै हो फेरि। के आफूले त केही गर्न सकिने बा, त्यसैले मैले गर्न नसकेको यिनी म गणेशमानको छोरा हुँदा पनि गर्न नसकेको अनि यिनीहरूले चाहिँ कसरी गर्लान् भन्ने कुरा गर्दाखेरि केही गर्दैनन् भन्दा चुनाव त जितेर देखायो त बालेनले।
अब डाक्टर साहब यहाँ अहिले यति बेला यो बोली आयो, जति बेला रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1 मै लड्छु भने, अरू केही स्वतन्त्रहरू घोषणा गरेर घर दैलोमा लागे, रमेश खरेलले पनि म नि त्यहीँबाट लड्ने हो भन्ने कुरा गरे, प्रकाशमान चाहिँ अहिले यार यो विकल्प काममा दिन्छु भनेर आएकाले केही गर्न सक्दैनन् है, हामी नै हौँ भन्ने बोलिरहेका छन्, डरले हो।
त्यो होइन, यसो हो के अरे केही गर्न के भन्ने कुरा केही छैन अनि के गर्नु त भनेपछि अब प्रतिवादमा लागेछन्। पहिले पहिले के थियो भने त्यो विकल्पको मान्छेहरू केही होइन भने उनीहरूको बारेमा कुरै गर्दैन थिए, ए यसो सडक गल्लीमा हिँड्ने यिनीहरू मतलब नराखौँ भन्थे। अब उनीहरूको दिमागमा पसेछ, करेन्ट लाग्यो भन्न, नेगेटिभ पोजिटिभ उठेर ब्लुक्क भएर बल्यो, बलिसकेपछि के भने अब उनीहरूले कुरा सपनामा पनि विपनामा त्यही देख्न थालेछन्, विपनामा कुरा गर्न थाले, सपनामा पनि देख्छन् होला नि त, भने सपनै विपना अब तिनीहरूको बारेमा देख्न थाल्यो भनेपछि अब उनीहरू डिफेन्समा गए।
भनेपछि अब जसले त्यो उनीहरूले केही गर्न सक्दैन भने उनीहरू त उनीहरूको डिफेन्समा गएको हो नि त। भनेपछि उनीहरू आफू कमजोर हुन थाले। पहिले त त्यो पनि भन्दैन थियो नि, यिनीहरूको बारेमा पुरै गर्नु पर्दैन भन्थे। अहिले जब तिनीहरूले केही गर्न सक्दैन भनेको डिफेन्समा गए। डिफेन्समा जानु भन्ने मतलब के हो तपाईँलाई बताइदिन्छु फेरि है त। जसले त्यो कुरा गर्छ त्यसलाई भन्छु, हात्ती र शेरमा शेर किन राजा भयो जङ्गलको, हात्ती किन हुन सकेन भन्ने कुरा आउँछ क्या। त्यसको एउटा कथा के छ भनेदेखि हात्ती जहिले पनि डिफेन्समा बस्छ अरे के, त्यही भएर ऊ कहिले पनि प्रगति गर्न उसले चाहिँ पहिलो हुन्छ। र शेर कहिले पनि डिफेन्स हुन्छ, सरी शेर एकचोटि आक्रमण मात्रै गर्छ क्या। शेरले एकैचोटि आक्रमण मात्रै गर्ने भएकोले, आक्रामक भएकोले ऊ राजा भयो। अब जो डिफेन्समा बस्छ, हुन त हात्ती बलियो हो, तर हात्ती डिफेन्समा बस्ने स्वभाव भएकोले भने ऊ चाहिँ सेकेन्ड भयो। भनेपछि अब प्रकाशमान सिंहले डिफेन्सको क्यारेक्टर रोजेछन् भनेपछि अब राजा हुन उपत्यकाको पाउँदैनन् भन्ने कुरा देखियो।
डाक्टर साहब, यो अहिले गठबन्धनभित्र वामपन्थीहरूको मोर्चा बन्न सक्छ भन्ने कुरा गरिरहेछन्। काङ्ग्रेसले निर्णय गर्यो स्थिर सरकार र चुनावी तालमेल पनि। त्यस पछाडि प्रचण्डहरू सबै एकै ठाउँमा बसेका छन्, हिजोका नेकपाका सदस्यहरू बसिरहेका छन्, छलफल गरिरहेका छन्, गठबन्धनमा छन्, काङ्ग्रेसको साथ पनि चाहियो भन्छन्, फेरि अर्को वामपन्थी मोर्चा पनि भन्छन्। यो के हो डाक्टर साहब?
कहिलेकाहीँ के हुन्छ भनेदेखि नि दुईवटा नेताहरू बसेको हुन्छ नि कहिलेकाहीँ, यो एउटा नियुक्ति गर्नुपर्छ, कसलाई नियुक्ति गर्ने कसलाई नियुक्ति गर्ने भन्दाखेरि लास्टमा के गर्छ भने नि अन्तिममा कसले कति पैसा दिन्छ, मलाई कति पैसा आउँछ भन्ने सोच, किनभने बढी पैसा दिनलाई देऊ, मलाई कमिसन देऊ, अरू मलाई मतलब छैन भन्ने खालको क्यारेक्टर भएका यहाँका प्रधानमन्त्री मन्त्रीहरूको अथवा पार्टीका नेताहरूको बारेमा तपाईँले अब यिनीहरूले छलफल गरिरहेछ भने के भन्दाखेरि त्यो छलफलमा जति बस्यो हामी यति गरिसक्यौँ, अलिक पैसा चाहियो भन्ने माग्नु त मात्रै हो यिनीहरूको, केही होइन। चिनलाई भन्ने हामी तपाईँको पक्षमा तपाईँले भनेको छ नि यो एकीकरण गरौँ पार्टी भनेर यत्रो छलफल गऱ्यौँ, तर त्यसको लागि अब के गर्नु, पैसा चाहियो चुनावको लागि, अलिक दिनुहोस्, अलिक यसो सङ्गठन बढाउनु पर्छ, पैसा तान्ने अनि फेरि बैठक गरेर यस्तो गर्ने। एनजिओले पैसा ल्याएपछि यसो बैठकहरू गरेर कार्यक्रम गरेर माइन्ड गरेर यस्तै ठ्याक्कै एनजिओको पाराको भयो क्या पार्टीहरू। पार्टीहरू के छ भने विदेशको राजदूतावासहरू कुन कुनले कति कति पैसा दिन्छ सबैलाई थाहा छ। मैले भने कमल थापाले किन नयाँ पार्टी खोल्यो भन्दाखेरि पार्टी अध्यक्ष हुँदाखेरि कुन दूतावासले कति पैसा दिन्छ सबै थाहा थियो, अब त्यो त सबै रुक्यो, अनि पार्टी अध्यक्ष हुने अर्को, अनि त्यहाँबाट फेरि त्यो सबै असुल गर्ने र कमाउने धन्दा लागेको त हो। भनेपछि यो सबै तपाईँको छलफल पनि के हो भने सबले कसले कता पैसा दिन्छ, कसको विश्वास जमाउने। तपाईँलाई एउटा कुरा भन्नु, नेपाली काङ्ग्रेसले अहिले भन्यो नि हामी गठबन्धनमा जाउँ भनेर, तर यो समाजवादी केन्द्र गठन हुने सम्भावना भयो भने र त्यसमा मैले भने नि 10 के अरे यति अरब रुपियाँ खरब रुपियाँ दियो भने चाइनाले यो काङ्ग्रेसलाई उनीहरूले बाई बाई टाटा गरेर हिँडिदिन्छ र उनीहरू एक भइहाल्छन्, किनभने उनीहरूलाई पैसाको चास्नीमा डुब्नु छ।
फेरि तालमेल पनि गर्ने पनि भनिरहेका छन् डाक्टर साहब।
दुईतिर होइन गर्ने के गर्नु, उता नभयो भने के गर्नु, उता नमिल्यो भने यता पनि गरेको जस्तो गर्ने, सरकारमा बसुन्जेल उनीहरू यता पनि गरेको जस्तो गर्ने। हेर्नुहोस् सरकारमा छ नि त, फेरि त्यहाँ बस्दिनँ भनेपछि सरकारबाट हटाइदिएला, अथवा काम नहोला, आफ्नो मान्छेले नियुक्ति नपाउला, अथवा सरकारबाट नभएको कारण जनताले पत्याउनु छोड्छ नि, फेरि त्यहाँ पनि छ फेरि अप्ठ्यारो। जनता पनि एक किसिमको जनता, एक लेयरको जनता यस्ता छन् जो सरकारमा छैन त्यसलाई पत्याउँदै पत्याउँदैन, अवसरवादी त्यस्ता छ नि त। अब यी सबै कुराहरूले गर्दाखेरि के भने सबै कुरा भुक्तभोगी भएका प्रचण्डले के गर्नु पर्यो भने सबभन्दा पहिले त घरि काङ्ग्रेससँग मिल्छु मिल्छु भन्ने, बाबुराम भट्टराईले बोलाएर समाजवादी केन्द्र पनि खोल्छु भन्ने होइन, यी सबै कुरा गर्दा के देख्छ भने प्रचण्ड पनि आफै स्थिर छैनन्। अब प्रचण्ड जस्तो 10 वर्ष जनयुद्ध गरे मान्छे स्थिर नहुँदा नि अरूको त स्थिरता तपाईँले कसरी कल्पना गर्न सक्नुहुन्छ?
अब यदि समाजवादी केन्द्र बनाउने भयो भने शेरबहादुर देउवा त कुनै पनि हालतमा गठबन्धन गठबन्धन पनि भनिराखेका पनि छन्। त्यो अवस्थामा कतिपयले के भन्दैछन् भने उनलाई राष्ट्रपतिको अफर आउँछ, उनी राष्ट्रपतितिर लाग्छन् र डाक्टर आर्जु राणा र प्रचण्ड आदि आदि कार्यकाल प्रधानमन्त्री बाँड्छन् भन्ने कुरा छ। यद्यपि प्रचण्डले यो विषयलाई खण्डन गरेका छन्, तर कुनै पनि विषय बाहिर आउनुभन्दा अगाडि केही न केही भएरै आउँछ भनिन्छ। अब हावा नचली पात हल्लिँदैन। के हो डाक्टर साहब यो विषय?
मैले तपाईँले देखेको चाहिँ के भनेदेखि यो आर्जु देउवाले प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको आश गर्नु नराम्रो होइन के। सुजाता कोइरालालाई प्रधानमन्त्री बनाउँछु भनेर लागेको हो गिरिजाप्रसाद कोइराला। अब छिट्टै महिला प्रधानमन्त्री देख्नुहुन्छ भने भाषण गरेको मैले सुनेको छु, तपाईँले सुन्नुभयो होला। अनि भरे त इन्डियाले नपत्याइदिएर न हो बिचरा माइनस भएर बसेको सुजाता।
उप प्रधानमन्त्रीमा सीमित भएको
अहिले त पिएले पनि पत्याउँदो रहेछ, प्रधानमन्त्रीको पिएले पनि पत्याउँदो रहेछ, फोनै उठाएन भन्दै थिएन। हेर्नुहोस् लाज मर्नु होइन, फोन उठाएर भनेर मिडियामा बोल्छन् भने कति होसल्याङ्गे खालको भने त्यही भएर पनि प्रधानमन्त्री हुन योग्य छैनन् भन्ने लागेको थियो मलाई होइन। अब यिनलाई भारतले यिनलाई कति चारा हाल्न खोजे उसले भारतलाई, तर भारतले उसलाई टेपुछर लगाएन, सुजाता कोइराला, सुजाताकै कारणले गर्दाखेरि भारतको गिर्जाबाबुसँग झगडा पऱ्यो। त्यही भएर गिर्जाबाबुले आफ्नो उपचार गर्न पनि भारत नगएर सिङ्गापुर गयो। यसको कहानी मैले धेरै पटक भनिसकेको छु। तर अहिले पछिल्लो पटक 2-3 पटक जुन आरजु देउबा इन्डियामा गइन्, त्यहाँनिरको राजनीतिक माहौलमा उनले सहयोग नै पाइरहेछन् क्या। जसरी सुजाताले असहयोग पाइन् त्यस्तो छैन, सबैले सहयोग पाइरहेको। र ब्याकग्राउन्ड के छ भने तपाईँले हेर्नुभयो त, पहिले एउटा एनजिओ मार्फत उहाँले जिल्ला जिल्लामा सङ्गठन जुन गर्नुभएको थियो महिलाहरूको, त्यसले नेपाली काङ्ग्रेसलाई महिलाको सक्रियतामा वात्तै बढाउने काम गरेको छ। नेपाली काङ्ग्रेसभित्र महिला नेताहरू धेरै उत्पादन गर्नमा आरजु देउबाको त्यो सङ्गठनले ठुलो भूमिका खेलेको छ। भारतले त रिसर्च भारतलाई के चाहिन्छ, बढी मान्छे कसको पक्षमा त्यसलाई त्यो पक्ष लाने हो नि त।
हजुर।
अनि त्यसो भएपछि के भने आरजु देउबालाई भारतले अब के सोच्छ भनेदेखि आरजु देउबासँग मित्रता गऱ्यौँ भनेदेखि उनी कुनै पोस्टमा गयो भने हामीलाई चाहिने कुराहरू हामीले प्राप्त गर्न सक्छौँ कि इन्टरनेसनल रूपमा आरजु देउबा कहिले पनि चाइनाको पक्षमा हुँदैनन् भन्ने त थाहा छ। तर सुजाता कोइराला चाइनालाई बोलाइदियो भने खुद त कुदिहाल्थिन्। चाइनामा 10-10 जना प्रत्येक वर्ष मान्छे पठाउँथिन् हेर्नु युवाहरूलाई, चाइनिजहरूलाई अलिक पैसा आउनु भएपछि अब पठाइहाल्ने के। अनि त्यो भएपछि के भने थाहा पायो, अमेरिकाले पनि थाहा पायो, भारतले पनि थाहा पायो, यो त चाइनिजले अलिकति अलिकति चास्नी हालिदिने बित्तिकै सट्ट जाने मान्छे त डेन्जर हुन्छ नि त। तर त्यो सबै क्यारेक्टर नभएर एउटा राजकीय भन्न एउटा शासकीय क्यारेक्टरमा बसेको, कम बोल्ने होइन, अलिक कम कार्यक्रमहरू उपस्थित भएर पनि भित्रको डिसिजनहरू गर्नलाई अलिकति राम्रो गर्ने आरजु देउबालाई भारतले मन पराइदियो। अब मलाई त के लाग्छ भन्दाखेरि जसरी सूर्यबहादुर थापालाई भारतले मन पराइदिएको थियो र पटक पटक प्रधानमन्त्री बनाइदिएको थियो, त्यसै गरी अब आरजु देउबालाई भारतले मन पराइदिएर उनलाई पटक पटक प्रधानमन्त्री अथवा राष्ट्रपतिको तपाईँले भन्नुभयो नि, अब राष्ट्रपति त दुईपटकभन्दा बढी हुन पाइँदैन होइन, तर पटक पटक प्रधानमन्त्री बनाइदिने कुराहरूमा यो प्रधानमन्त्री राष्ट्रपति, मैले योभन्दा अगाडि तपाईँसँग एक महिना अगाडि यो सबै जुन भारतसँग उहाँको माहौल मिलिरहेको देखेपछि, केमिस्ट्री मिलेको देखेपछि उपराष्ट्रपति त अब ग्यारेन्टी भन्ने भएको थियो मलाई। उपराष्ट्रपति त उनको हैसियत भयो, तर उनले अझै पिकअप लिँदै लिँदै गएर राष्ट्रपति र प्रधानमन्त्रीको हैसियतमा पुगिसकेकी छिन्। किनभने तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्रको दोस्रो ग्रुप जुन छ काङ्ग्रेसको, शेखर कोइरालाको ग्रुप भन्ने भन्छौँ हामीहरू, डाक्टर शेखर कोइरालाको ग्रुपले दुईवटा कुरा भएको छ अलिकति। डाक्टर शेखर कोइराला ग्रुपलाई राज संस्थाले पनि आफ्नो पक्षमा पार्न खोज्दैछ। तपाईँ हाम्रो आन्दोलन हुन्छ, आन्दोलन पछि 47 सालको संविधान जन्माउने बेलामा अन्तरिम मन्त्री पछि जुन हुन्छ तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो भनेर डाक्टर शेखर कोइरालासँग आउने सम्भावना त्यो देखिएको छ। अब यो सबै देखेपछि के भन्छ भने अब भारत र अमेरिकाले हालिमुहाली गरेको यो देशमा अब त्यो डाक्टर शेखर कोइराला कुन माध्यमबाट आउन खोज्नुभयो, कुन भाया कुन बाटोबाट आउनुभयो, कुन लिगबाट आउनु खोज्नु भएको हो? यदि भारत र अमेरिकाको लिगभन्दा बाहिर गयो भने त भारत र अमेरिकाले के खोज्छ भने मेरो लिगमा को छ भन्दाखेरि मेरो लिगमा अहिले भर्खर नयाँ ताजा आरजु देउबा भनेपछि फेरि के भन्छ भने उसले त यहाँ कथै चेन्ज गरिदिन्छ, कथा चेन्ज गरिदिन्छ नि त। अनि त्यो कथा चेन्ज गरिदिँदाखेरि के भन्छ, मैले त्यही भन्दा मान्छे भन्छ यहाँको राष्ट्रियता हामी जनताले भोट दिएर जिताएको यताउता भने यो केही होइन। सबै त्यति प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भयो भने बरु जनताले भोट दिन त्यसरी जिताउन सक्छन्, त्यो माहौल आउन सक्छ। तर यहाँ के छ, अहिलेको संसदीय उसमा त मान्छेहरू कुन पार्टीको छ गएर सामन्त गोयल गएर राति भेटिदियो, राष्ट्रियताको डिग्री कति सेयर बजारमा कत्रो बढेको थियो केपी ओलीको, उसले गएर भेटेको भोलिपल्टदेखिको डिग्री सेयर बजार घटिगयो, राष्ट्रियताको घटेन त। अब त्यसो भए के देखिन्छ भने कसलाई बदनाम गराउनु छ, प्रचण्डलाई बदनाम गराउनु थियो, प्रचण्ड लिएर गयो केपी के अरे उहाँ इन्डियामा, क्लाइमेक्स मेरो बाँकी छ भने क्लाइमेक्स देखाइदियो लु जा तेरो क्लाइमेक्स खायो भनेर उसले त्यो क्लाइमेक्स बाँकी छ भनेर म मोदीसँग भेट्छु भने त्यतिखेर आधा घन्टा पछाडि भेट्ने टाइम बाँकी छ अनि क्लाइमेक्स बाँकी छ भन्दैछन्, हौसिएका छन्, यहाँ भन्दैछ उतै जान पायो भने यसो कुद्न खोज्दैछन्, भरे उहाँ चाहिँ क्यान्सल भइसक्यो भन्ने थाहा छैन नेपालको पूर्व प्रधानमन्त्री। त्यति गरिसक्यो नि बदनाम त गरिदियो त, भेटेन। जस्तै योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले छोरी सुजातालाई प्रधानमन्त्री बनाउने प्रस्ताव राख्नको लागि त्यो सोनिया गान्धीसँग भेट्न खोज्दा त्यतिखेर सोनिया गान्धी नै चल्तीमा थिइन् होइन, त्यो मनमोहन सिंह के प्रधानमन्त्री भए सोनिया गान्धी चल्तीमा थिइन्। सोनिया गान्धीसँग भेट्न खोज्दाखेरि सोनिया गान्धीसँग उसले एक हप्ता बस्दा पनि भेट्न दिएनन् उसले सोनिया गान्धीले, अनि रिसाएर चुरमुरे फर्केको थियो। त्यसको एक हप्ता पछाडि बरु राजा ज्ञानेन्द्रसँग भेटिन् सोनिया गान्धीले हेर्नु, तर गिरिजाबाबुसँग भेटिनँ, किन त्यो छोरीले ल्याउन आँट्यो भनेर रिसाएर। अब त्यो भएपछि के देखिन्छ भने तपाईँले ठ्याक्कै जे अवस्था सोनिया गान्धीले गिरिजाबाबुलाई भेटेपछि त्यहाँको मित्रता टुटेको थियो, त्यस्तै अवस्था अब प्रचण्डलाई पनि के देख्यो भने तिमी हाम्रो लिस्टमा छैनौ, हाम्रो लिगमा छैनौ, जाऊ पहिलो गए पनि चिनसँगै जाऊ भन्ने एङ्गलबाट उसले सन्देश दिइसक्यो। त्यही पनि होइन।
त्यही भएर समाजवादी भन्ने कुराहरू भएको, त्यही भएर समाजवादीका कुराहरू आएका हुन्।
हजुर,
डाक्टर
होइन, समाजवादी केन्द्र त पहिलेदेखि आएको थियो, त्यो त उनीहरूले वामपन्थीहरूले मिलाउनु खोज्दैछ, तिमी मिल्छौ भन्दैछ, जाऊ मिल, हामीबाट अब तिमीले आश नगर भनेर उसले पठाइदिइसक्यो।
साहब, अन्तिममा छौँ। गृहमन्त्रीले काङ्ग्रेसको बैठकमा काङ्ग्रेसका नेता पनि बालकृष्ण खाँडले कुन दलले कति जति सिट ल्याउला भनेर इन्टेलिजेन्स ब्युरोबाट मागेको रिपोर्ट पेस गर्दा समानुपातिको 1 सिट भने त्यो पनि रौतहटमा, माओवादीको 8 सिट भनेर पेस गरेछन्। अब अहिले केपी शर्मा ओलीले पटक पटक खिसीटिउरी गरिरहेछन्, हाम्रो साथ नछोड्नुहोस् भनेर खुट्टा ढोगिरहेछन् उनीहरूले भन्ने हिसाबले। माधव नेपालले भाषण गर्दाखेरि हामी समानुपातिकमा 20 देखि 25 सिट कसैले रोक्न सक्दैन भन्ने खालको अभिव्यक्ति दिए। किन यो अभिव्यक्ति दिइरहेको छ? यो बार्गेनिङ टुल हो अथवा के हो?
यसो उनीहरूको कलम छापको भोट त अहिले देशभरि पाएको जुन हेर्नुहुन्छ नि, त्यसले गर्दा उनीहरूले 10 सिट त ल्याउन सक्छन् समानुपातिकमा हेर्नुहोस्।
20 देखि 25 सिट कसैले रोक्न सक्दैन।
त्यो त अब उनीहरूले बढाएर त भनिहाल्छन् होइन, तर 10 सिट चाहिँ उनको आउँछ त्यो। अनि अब जस्तै तपाईँले हेर्नुभयो भने माओवादीले त्यो सिराहाको 2 नम्बर क्षेत्रमा काङ्ग्रेसको मान्छेलाई उठाइदिएर त्यो सुरेश चन्द्र दासलाई उठाएर चुनाव जिताएको हो नि त। त्यस्तै कोही कोही आउँछन् पैसाबाल। जस्तै तपाईँले हेर्नुभयो भने अहिलेको मेयर, रङ्गेलीको मेयर पहिले उठेको थियो केबाट? माओवादीबाट। माओवादीको कति 22,000 कति त्यहाँनिर के अरे कति 22,000 कति उ थियो अरे सक्रिय सदस्यता, अनि भरे झरेर 15,000 के अरे त्यति पनि पुगेन अरे क्या, कति 1500 कति आयो भोट भन्दैछन् होइन। यो किन त्यो व्यक्ति जो पहिले माओवादीमा थियो त्यो व्यक्ति माओवादी भएर त्यहाँ माओवादी थिएन क्या, चुनाव जित्न थियो, उसले टिकट लियो, उसले जित्यो। त्यस्तै अहिले ऊ एमाले गयो, एमाले उठ्यो, उसैले जित्यो फेरि हेर्नुहोस् है। त्यस्तै खालको केही क्यारेक्टरको गाउँघर तराईतिर पाहाडतिर मान्छेहरू हुन्छन् जसलाई जनताले समर्थन गरेको हुन्छ, जनतालाई पार्टीदेखि मतलब छैन, व्यक्तिदेखि मतलब हुन्छ। त्यस्ता व्यक्तिलाई फकाएर ल्याएर उठायो भने त एक दुईवटा जित्छ नि, प्रत्यक्ष जित्दैनन् र। अब त्यो को कता जान्छ ठेकान छैन। यो इन्टेलिजेन्स ब्युरोले भन्छ नि तपाईँलाई अहिले, यिनीहरू त घरमा बसेर बनाएको कोठे गफमा गरेर हुन्छ, नेताहरूलाई मात्रै भेटेर गरेर हुन्छ कि त्यही नेता कता जान्छ ठेकान, जोसँग उसले कुरा गरेको हुन्छ नि त, त्यही नेता चुनावको बेला टिकट नपाए कता जान्छ ठेकान छैन। यहाँ टिकट नपाएपछि अर्कोतिर उफ्रेर जाने कति हुन्छ कति देखिरहनु भएकै छ।
डाक्टर साहब, अन्तिममा यो अन्तिम प्रश्न, केपी शर्मा ओली विपक्षी दलका नेता, उनले आरोप लगाए सरकार चुनाव सार्न खोजिरहेको छ, केही सूचना पाउनुभएको छ? यो अन्तिम प्रश्न।
कसरी होइन त्यो त अब उसले भन्नु पऱ्यो भने चुनाव सार्न खोजिरहेछ भनेर हल्ला गर्नु पऱ्यो। प्रतिपक्ष कामै के हो सरकार? मैले त्यहीँनिर हिजै सञ्चार मन्त्रीले अस्ति त्यहाँ प्रेस युनियनको महाधिवेशनमा गएको थिएँ अनि हेटौडामा उद्घाटन कार्यक्रम जुन भयो त्यहाँनिर सञ्चार मन्त्रीले भाषण गरेर के भन्यो भनेदेखि यो के अरे मङ्सिरमै चुनाव हुँदैछ, त्यसको लागि तपाईँहरूले हामीलाई नेपाली काङ्ग्रेसको पक्षको पत्रकार साथीहरूलाई तपाईँहरूले त्यसको लागि माहौल तयार गरेर हिँड्नु पऱ्यो, मङ्सिरमा चुनाव हुन्छ भनेर उहाँले भनिसकेपछि सार्न खोजेको त कहाँ छ र? भनेपछि एकातिर उहाँले त फेरि प्रतिपक्ष भएकोले के जेमा पनि विरोध गर्ने हो क्या, प्रतिपक्षले जेमा पनि विरोध नगरे भने फेरि के को प्रतिपक्ष, प्रतिपक्षको भूमिकै निर्वाह गरेन भनेर भन्छन् भन्ने डरले उहाँले त्यो भन्नुभएको हो। तर भित्रभित्र उहाँले पनि चुनावको तयारी चाहिँ गर्दै हुनुहुन्छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।